स्वागत छ हजुरहरूलाई डे 6मा। आज हामी के हेर्छौँ त? त्यसो भए आज डे 6मा थोरै छ तर एकदमै महत्त्वपूर्ण छ, एकदमै यो बुझ्नै पर्ने कुरा हो। ठिक छ, आज लगभग लगभग अन्तिममा छौँ। यो बुझ्यो भने हाम्रो लगभग हाम्रो यो ब्याकइन्ड पनि सकिन्छ है। ब्याकइन्ड धेरै छैन, जे जति हुन्छ फ्रन्ट इन्डमै हुन्छ है। ठिक छ, ल कोडिङमा पस्नुभन्दा अगाडि पहिला यहाँ राउट भन्ने कुरा छ है त। यो राउटलाई म थोरै हाइलाइट गरिदिन्छु, बुझ्न सजिलो होस्, नोट पढ्न थोरै मजा आओस् भनेर। ल के भन्छ, what is route in Backend Express? पहिला डेफिनेसन जाउँ। Route in the backend is defined, okay, के भन्छ, route in the backend is a defined path होइन that listens for incoming HTTP request like get, post, put, delete, etc. है, and determines how the server should respond. भन्नु खोजेको हामीले जस्तो फ्रन्ट इन्डमा जोडेर गर्नुपर्ने काम त्यो फ्रन्ट इन्ड नलेखिकन है त यो के भन्छ राउटहरूलाई टेस्टिङ भन्नु खोजेको यो फ्रन्ट इन्डमा देखाउने, ब्राउजरमा देखाउने, सरी यो ब्राउजरमा देखाउनको लागि ठिक छ, हामी गेट, पोस्ट, पुट, डिलिट होइन जे जति कुरा गर्छौँ त्यसलाई चाहिँ हामीले पाथ दिने हो कि पाथ भन्ने छ नि राउटिङ, यो राउट र पाथ कता कता सिनोनिम हो अङ्ग्रेजी शब्द है त। ठिक छ, अहिले तत्काल यति बुझौँ। यो अहिले यहाँ डेफिनेसनले सायद नबुझेला त्यति, कोडिङ गरौँ, कोडिङले बुझाउँछ है त। ल पसौँ पऱ्यो कोडिङमा। ल यो हाम्रो हिजोको यतिसम्म थियो, कहाँसम्म गरेको थियो हामीहरूले, यहाँ गरेको थियौँ होला, यो गरेको थियौँ होला हिजो हामीहरूले। के भन्छ यो लोजिकल कोड गरेको थियौँ हामीले हिजो हेरेको थियौँ, एचटिटिपी रेस्पोन्सहरू हेर्दै थियौँ होला हिजो सायद। यो एचटिटिपी स्ट्याटस कोड अनि एचटिटिपी मेथड्सहरू हेरेको थियौँ हामीले, कोडिङ पनि गऱ्यौँ, यो बुझ्यो पनि अलिकति। ल जे जति छ तपाईँहरूले रिभाइज गर्नुभयो भनेर पनि विश्वास गरेको छु। ल आज हामी राउटसँग काम गर्छौँ। यसलाई अब ब्राउजरमा देखाउन लागि राउटमा जानुपर्छ है त। ल राउटमा जाँदाखेरि के छ भने यहाँनिर सबैभन्दा पहिला चाहिँ अब यो के के कुराहरू गर्नै पर्छ है त। ल इम्पोर्ट एक्सप्रेस फ्रम एक्सप्रेस यो गर्नै पर्यो। त्यस पछाडि कन्स्ट, अब यो राउटर भन्ने भेरिएबललाई म है त एक्सप्रेस डट राउटर अनि यसलाई कल गरिदिने। यति चाहिँ तपाईँहरूले सम्झिदिनु पर्यो है त। ल यो चाहिँ अब के भन्छ यसलाई बरु रटी नै दिने जसो पनि भनौँ ल एकछिनको लागि है। ठिक छ, कोडिङ गर्दैछौँ बुझ्दैछौँ भन्नु खोजेको यो राउटिङ गर्ने एउटा हाम्रो के भन्छ सिन्ट्याक्सी जस्तो है त। ल त्यस पछाडि हामीसँग त्यो राउट गर्ने एउटा फर्मुला छ, राउटर डट राउट है, अनि यहाँनिर म स्ल्यास युजर्स गरेँ है त। यहाँनिर कसैले गेट भनेर है त, गेट भनेर हिट गर्यो भने के गर्नु पर्यो त भन्दाखेरि हाम्रो हिजोको जुन फेच युजर्स भन्ने छ हो त्यो तान्नु पर्यो। ठिक छ, हेर्ने है यसलाई मैले यो इम्पोर्ट हुँदैछ है माथि हेर्नु ल, हिजो पनि भने मैले यो इम्पोर्ट गर्दाखेरि यो इम्पोर्ट यो अटो इम्पोर्ट भयो, इम्पोर्ट गर्दाखेरि अन्तिममा यहाँनिर डट जेएस हुनुपर्छ है फाइलमा, डट जेएस यो हुनुपर्छ, नभए फेरि इम्पोर्ट हुँदैन है, यो ख्याल गर्नु पर्यो ल। हिजो यतातिर पनि मैले यहाँ सच्याएको थिएँ है डट जेएस, त्यसै गरी हाम्रो कन्ट्रोलमा पनि डट जेएस है त, अनि आज पनि यहाँनिर डट जेएस, यो चाहिँ ख्याल गर्नुपर्छ ल फाइलको नाममा अन्तिममा। यहाँ के भन्दैछ बुझौँ है, पख्नु म अब यो कोड पहिले सक्दिहाल्छु। के गर्नु त्यस पछाडि एक्सपोर्ट डिफल्ट तपाईँको राउटर। ल यहाँ थोरै छ कोड तर धेरै नै कुरा छ यहाँनिर बुझ्नुपर्ने।
है त। अब जस्तो भन्नु खोजेको यसलाई ब्राउजरमा कसैले है त हाम्रो जुन यो लोकल होस्ट आउँछ है, ठिक छ, त्यो लोकल होस्टलाई कसैले जुन लोकल होस्ट दिएको छ यो, ठिक छ, त्यहाँनिर यो स्ल्यास युजर्स भनेर हाल्यो भने चाहिँ हामीले के गर्नु पर्यो, यो गेट गर्नु पर्यो है त। गेट भनेको हिजो हामीले हेरेको छौँ के त सबै डाटाहरू फेच गर्नु है त, ठिक छ। अनि यसले के हुन्छ त, लोजिक यो कन्ट्रोलर्सबाट हाम्रो यसलाई चाहिँ के गर्नु पर्यो, तान्नु पर्यो है त, यो फेच युजर्सलाई तान्नु पर्यो, ठिक छ। ल हेरौँ, अब यो यत्तिकै चाहिँ हुँदैन है त। यसलाई के गर्नुपर्छ भने यो राउटरलाई यसलाई चाहिँ एपमा कनेक्ट गर्नुपर्छ, ठिक छ। एपमा कनेक्ट गर्ने तरिका चाहिँ के छ, कन्स्ट यो फाइलको नाम हेर्ने है, यो फाइलको नाम के छ, युजर युजर राउट, यिनीहरूलाई इम्पोर्ट गर्नुपर्छ, sorry import user route from, अब यो उताबाट तान्ने तरिका यो स्ल्यास है त, राउट्समा छ हाम्रो, यो राउट्स भन्ने फोल्डरमा छ, त्यहाँनिर अझ एउटा स्ल्यास गऱ्यो भने फाइलको नाम आउँछ युजर राउट, ठिक छ। यति मात्रै होइन, फेरि के गर्नुपर्छ अन्तिममा जेएस पनि गरिदिने है, ठिक छ। यति गरिदिने, यति गरिदिएर हामीले एउटा यो एप डट युज एम्प्टी छोडिदिने यसलाई, ल एम्प्टी छोड्ने कमा हो यो युजर राउट भन्नु। यतिले चाहिँ के गरेको भने यो चाहिँ उताबाट त्यो राउटरलाई इम्पोर्ट गरेको, यसलाई इम्पोर्ट गरियो, अनि यतिले चाहिँ के भनेको त्यसलाई चाहिँ राउट दे है भनेको है, ठिक छ। यो जुन यसले जे काम गर्दैछ यसलाई चाहिँ राउट दे भनेर है त, ठिक छ। तर यसले के यहाँ के छ, यो जुन यहाँ एम्प्टी छोडेको छौँ यो पनि अहिले एकछिनमा पोस्टम्यानमा टेस्टिङमा छ। अब पोस्टम्यान भनेको त्यो पनि भन्छु है त, ठिक छ, बिस्तारै। ल यति मात्रै गरेर हुँदैन, यहाँनिर हामीले एप डट ओके यसलाई म अहिले एकछिनमा देखाउँछु। यति गरेर होइन, अब अन्तिममा यहाँनिर जाने प्याकेज डट जेसनमा हामीले सुरुमै आएर यहाँनिर है त, यो सुरुमै गर्दा पनि हुन्छ है, ठिक छ। टाइप अनि यो मोड्युल यति गरिदिने, यो चाहिँ प्याकेज डट जेसनमा सुरुमै यो फाइल बनाउँदाखेरि त्यतिखेर पनि गरिदिँदा हुन्छ है, ठिक छ। ल यो चाहिँ थपिदिने है त हामीले। अब के गर्नु पर्यो भन्दाखेरि यहाँनिर छ, अब लगभग लगभग सम्पूर्ण फाइलहरू हाम्रो रेडी भइसक्यो, फाइल्स एन्ड फोल्डर्सहरू है, ठिक छ। अब यसलाई के गर्ने भने हामी यो पोस्टम्यान भन्ने एउटा टुल छ है त, के हो यो पोस्टम्यान भनेको टुल है त। पोस्टम्यान भन्ने एउटा है, एउटा पहिला डेफिनेसन पढौँ। Postman is a tool that lets you send request to your backend like get, post होइन, and see the response without needing to build a front end first, ठिक छ। हामीले अहिले फ्रन्ट एन्ड बनाएको छैनौँ नि, ठिक छ, फ्रन्ट एन्ड बनाएको छैनौँ, तर हामीले गऱ्यौँ जुन जुन यो हामीले जुन जुन कोडहरू गऱ्यौँ यो सबै काम गर्छ कि गर्दैन भनेर हामीलाई चेक गर्नको लागि चाहिँ, ठिक छ, चेक गर्नको लागि चाहिँ हामीलाई एउटा पोस्टम्यान भन्ने टुल चाहिँ डाउनलोड गर्नुपर्छ है त, ठिक छ। यो के कसरी गर्ने, जसलाई आउँछ ठिकै छ, नआउनेहरूले के गर्नु पर्यो त, नयाँ हुने साथीहरूले पोस्टम्यान फेरि डाउनलोड, पोस्टम्यान डाउनलोड भनेर आउँछ, ठिक छ, यहाँनिर जाने, के गर्नु पर्दैन, यहाँनिर देखाइरहेको छ है, यहाँनिर तपाईँहरूले क्लिक गरिदिने, डाउनलोड हुन थाल्छ है। त्यस पछाडि सायद यसले साइन इन लगइन गर्नुमा भन्छ है, अलिकति समय लिन्छ त्यो ख्याल गर्ने, ठिक छ। त्यस पछाडि यसलाई लगइन गरिसके पछाडि है, यसलाई लगइन गरेपछि चाहिँ अनि सबै यसले के के माग्छ अनि इन्टरफेस कसरी खोल्छ म अहिले देखाउँछु है त। केही पनि गर्नु पर्दैन, यो वेबसाइटमा जाने, यसलाई इन्स्टल गर्ने है, अनि नेक्स्ट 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 गर्दै नै इन्स्टल भइहाल्छ। अनि जे जे कुरा यसले माग्छ त्यो दिँदै गर्ने है त, साइन इन गर्नुपर्छ है त तपाईँहरूले। ल ओके, ल अब के गर्छु भने म यो पोस्टम्यान खोल्छु। यो तरिकाले यस्तो इन्टरफेस खुल्छ है त, ठिक छ। यसलाई म्याक्सिमाइज गरिदिन्छु पोस्टम्यान, ठिक छ। अब यसरी के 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 माग्छ यसलाई एलो गरिदिने, यहाँ अलरेडी लेखेको रहेछ, देखाउँछ है त। अब कोड देखाउँछु। हाम्रो यो के हो भन्दाखेरि, ठिक छ, हामीले यो जुन छ है त, ठिक छ, यसले जुन सर्भर दिएको छ है, यो जुन यसले सर्भर दिएको छ 7000को, हामीले जुन लिएको छौँ 7000को सर्भर। अब यसलाई यहाँनिर पोस्टम्यानमा गएर यहाँनिर LOCAL local HOST host local host is to 7000 भनेर पहिला लेख्ने, ठिक छ। यति चाहिँ गर्ने। त्यस पछाडि हामीले हेर्ने त यो चाहिँ भनेको यति चाहिँ लेख्ने है। पहिला हाम्रो ब्राउजरमा देखाउने, यो जुन ब्राउजरमा हामी देखाउँछौँ नि, ठिक छ, यो जुन ब्राउजरमा हेर्नु जसरी देखिन्छ नि, यो postman.com/downloads भनेर आउँदैछ नि। हाम्रो अहिले चाहिँ तत्काल के हो त, यसरी लोकल है त, लोकल अनि HOST host अनि is to 7000 है त, 7000 हो। यसरी यो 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 लेखे जस्तै हो है त, ठिक छ। यहाँ यस्तो छ नि, यसरी के .com .document slash slash के के ठ्याक्क यही हो के, ठिक छ। हाम्रो अहिले हामी अहिले त्यसमा गरिहाल्दैछौँ। अब त्यस पछाडि अब के लेख्नुतिर भनेर कहाँ हेर्ने भन्दाखेरि यहाँ हेर्नुपर्छ है। यहाँ के छ, यहाँ खाली छ, यहाँ ब्ल्याङ्क छ है त, यो ब्ल्याङ्क हो, ठिक छ, ब्ल्याङ्क भयो, केही पनि परेन। त्यस पछाडि हामी अर्को कहाँ हेर्ने भन्दाखेरि यो के भन्छ युजर राउटरमा जाने। यहाँ हेर्ने के लागेको छ हामीले यहाँ गेटको लागि के गर्दैछौँ भने त स्ल्यास युजर्स, ठिक छ। के गर्छ त यहाँनिर आएर यसरी अब स्ल्यास युजर्स, ठिक छ, यति गरिदिने। यति गरेर हामी यहाँ एन्टर गरिदिने, सायद इरोर आउँछ। अब यो मेरो सायद अघिको यहाँ मैले टेस्टिङ गरेको थिएँ अघिको, त्यसैको देखायो होला, ठिक छ। म यहाँ नयाँ गर्छु, मलाई इरोर देखाउनै पर्छ यहाँनिर यसले। Okay, local host is to 7000 slash users. यहाँनिर हामीले यो पोस्टको, पुटको, प्याचको, डिलिटको के पनि गरेको छैनौँ, हामी गेटको मात्रै गरेको छौँ है, ठिक छ। यो पनि ख्याल गर्नुपर्छ, यहाँ अघि भन्न बिर्सेछु, ठिक छ। ल यसलाई मैले यसरी सेन्ड गरेँ, त्यो यसले सक्सेसफुल देखाइरहेको छ, के भइरहेछ मैले त्यो युज गरेको छुइनँ र पनि देखाइरहेछ। एकचोटि यसलाई म बन्द गर्छु, बन्द गरेर यसलाई खोल्छु म। सेभ भइरहेको अझै पनि कलेक्सन्स। ओके, ल म यहाँबाट यिनीहरूलाई don't save, don't save. यो अघि मैले टेस्टिङ गरेको थिएँ त्यसको यो देखाइरहेछ। ल ठिक छ, पुरै नयाँ देखाउँदैछु। यस, ल हामी गेटको गर्दैछौँ आज। के छ त हाम्रो host local HOST host is to, त्यस पछाडि हाम्रो कति हो 7000 स्ल्यास युजर्स। ओके, ल यसलाई म सेन्ड गर्छु। अझै लिइरहेछ यसले, अझै लिइरहेछ। ओके, म यहाँ पोर्ट नम्बर चेन्ज गरिदिन्छु है त, यो चेन्ज गरिदिन्छु 500, यसलाई पनि 7500 बनाइदिन्छु। यो अघिकै लिइरहेछ। म 500 बनाउँछु। अब इरर दिनुपर्छ यसले, होइन? यहाँ हाम्रो एउटा कोड छुटिरहेको छ के, त्यो कोड चाहिँ के हो भन्दाखेरि हाम्रो यहाँ एप डट युज है एक्सप्रेस अनि डट जेसन, यसको काम भनेको जेसन कोडहरू रिड गर्ने हो के, ठिक छ। यो बिना कोड रिडै गर्दैन। जेसन कोडहरू जुन पास त्यसलाई जेसनबाट आएको कोड हुन्छ त्यसलाई चाहिँ यसले कन्भर्ट गर्छ के, यसले रिडेबल बनाउँछ। तर यहाँ के भइरहेछ, सायद अपडेट भएको के हो थाहा छैन मलाई, यसले यो बिना पनि रिड गरिरहेछ है त यसरी, ठिक छ। यो चाहिँ सक्सेसफुल भयो भनेर यति देख्नु भनेको तपाईँले जति जे जति कोडहरू गर्नुभयो त्यो तपाईँको सक्सेसफुल भयो है भनेर बुझिन्छ, ठिक छ। ल यति नै छ। अन्त मैले यसैको कुरा गर्न खोजिरहेको थिएँ मैले यहाँ यो के भएको रहेछ। ल के हो त यो यति कोड भनेको के हो त, app dot use dot express dot JSON भनेको के हो त, यसको काम चाहिँ के भन्दाखेरि है त automatically parse incoming JSON data, अर्थात् भन्नु खोजेको उताबाट जुन यो फ्रन्ट इन्डबाट आउँछ डाटाहरू है त, ठिक छ, अथवा फ्रन्ट इन्डबाट अथवा ब्याक इन्डबाट जता डाटा आउँछ, यसले यो चाहिँ के हुन्छ, यो जेसन फर्मेटमा आइरहेको हुन्छ, त्यसलाई चाहिँ यो एक्सप्रेसले बुझ्दैन, ठिक छ। अनि के गर्छ त त्यसलाई यसले कन्भर्ट गरिदिन्छ, बुझ्ने लायक बनाइदिन्छ है त। यति हो यसको काम चाहिँ है त, ठिक छ। र पनि त्यो काम चाहिँ यसले गरो, कोड अपडेट भएको हो कि के हो है, ठिक छ, यसलाई हेर्नुपर्छ। ओके ल यति हो आज गर्नुपर्ने कोड। हामीले एकखेप फेरि रिभाइज गरिदिन्छु। हामीले पढ्यौँ राउट, के रहेछ त राउट? राउट के पनि होइन, राउट भनेको ब्राउजरमा कसरी देखाउने है त भनेर हामीले एउटा पाथ बनाएको, ठिक छ। पाथ बनाउने हामीले यहाँ कोडहरू छ, राउटर भने, ठिक छ। यसलाई चाहिँ के गर्नु पर्यो त, पहिले एक्सप्रेसलाई इम्पोर्ट गर्नु पर्यो, त्यस पछाडि हामीले के पनि गर्नुपर्छ, यो राउटरलाई कल गर्नुपर्छ है, ठिक छ। राउटरलाई कल गर्नुपर्छ, कल गरिसकेपछि यो चाहिँ फर्मुला हो है, ठिक छ। यतिबाट के हुन्छ भने यो चाहिँ ब्राउजरमा लेखिने, त्यसपछि यति टाइप गरेपछि के आउनु पर्यो त भन्दाखेरि गेट, यदि युजरले गेट हिट गर्यो भने है, युजरले गेट हिट गर्यो भने के गर्नु पर्यो त, यो फेच युजर्स भन्ने हाम्रो के हुनु पर्यो त, फङ्सन चल्नु पर्यो, यो फङ्सन, ठिक छ, यो फङ्सन चल्नु पर्यो। अनि यो फङ्सनले चाहिँ के गर्छ भन्दाखेरि उतापट्टि के भन्छ, डाटाबेसमा जे जति हाम्रो डाटा बसेको छ त्यो सबै डाटालाई त्यसले के गर्छ, तान्छ है त, होम पेजमा तान्छ भन्ने जस्तै बुझौँ है। अहिले ब्याकइन्ड छ, के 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 भित्रभित्रै सबै भइरहेछ, के बुझिरहेछौँ बुझिरहेको छैन जस्तो भइरहेछ होला। अहिले यति भयो भने जति जे जति कोडिङहरू गर्दैछौँ यति बुझ्नु पनि ठुलै कुरा हो है त, ठिक छ। ल अब आजलाई जम्मा जम्मी यति गरौँ। हाम्रो कोड लगभग लगभग सफल भयो। तपाईँहरू पनि यो पोस्टम्यान डाउनलोड गरेर हेर्नु, यहाँ केही इरर आयो भने त्यहाँ कमेन्ट छोड्नु होला, म त्यतैबाट पनि तपाईँहरू सल्भ गरिदिन्छु है, ठिक छ। ल आजलाई चाहिँ यति गरौँ, म यो कोडहरूलाई चाहिँ पहिला गिटहबमा पुस गरिदिन्छु है त। ल म पुस गर्दै गर्छु, तपाईँहरू के छ यताउति केही बुझेको नबुझेको केही कुराहरू भए कमेन्टमा छोड्नु है, ठिक छ। ल यति भन्दै बिदा चाहन्छु, ल धन्यवाद।